साझेदारी नेपालले तनहुँ शाखाले यो पत्रकार सम्मेलन आयोजना गरेर फागुन 21 गते हुने निर्वाचनमा हाम्रो पार्टीको उम्मेदवारको यस क्षेत्रका प्रतिबद्धताहरू के छन् भन्ने विषयमा जानकारी लिने दिने उद्देश्यले राखिएको यो कार्यक्रममा म क्षेत्र नं–२ को उम्मेदवार नेकपा एमालेको तर्फबाट सूर्य चिन्ह वाहक उम्मेदवारले केही कुराहरू हजुरहरूको बिचमा पस्कन चाहन्छु। फाल्गुन 21 को निर्वाचनमा यस क्षेत्रका नेकपा एमालेका कमिटी नेता कार्यकर्ता साथीहरूको समर्थन र पार्टी केन्द्रको निर्णयले अब हाम्रो पार्टीले विश्वास गरेर यस पटकलाई मलाई उम्मेदवारको रूपमा अगाडि सारेको छ। म पार्टीको एउटा इमान्दार कार्यकर्ता भएको हुनाले जे पार्टीले निर्णय गर्छ त्यो मान्नु हाम्रो कर्तव्य हुन्छ। तसर्थ अहिले म उम्मेदवारको रूपमा खडा छु। विगतमा 2074 सालमा पनि तनहुँ जिल्लाका क्षेत्र नं–२ का जनसमुदायको विश्वासले म प्रतिनिधिसभा सदस्य निर्वाचित भएको थिएँ। त्यति बेला मैले एउटा विधायकको भूमिका कुशलतापूर्वक निर्वाह गर्न कोसिस गरेँ, निष्ठापूर्वक कोसिस गरेँ। त्यसको साथसाथै यस क्षेत्रका विकास निर्माणको निम्ति मैले आफ्नो तर्फबाट गर्न सक्ने सम्मको मैले प्रयत्न गरेँ। पूर्वाधार विकास, यहाँको आर्थिक समुन्नति, रोजगारी सिर्जना, सुशासन जस्ता विषयहरूलाई आफ्नो तर्फबाट मैले सक्दो कोसिस गरेँ र कति कामहरू सम्पन्न भए, कति कामहरू अधुरा पनि छन्। बीचमा फेरि 74 पछाडि 79मा अर्को निर्वाचन भयो। त्यति बेला हाम्रो पार्टीको तर्फबाट उम्मेदवार रहनुभएका कमरेडको विजेता बनाउन सकिएन, उपविजेता बन्नुभयो। विजयी भएका साथीले 79देखि 82सम्म उहाँले नेतृत्व गर्नुभयो। यस क्षेत्रबाट शङ्कर भण्डारीज्यू, हाम्रा मित्र शङ्कर भण्डारीज्यूले नेपाली काङ्ग्रेसको तर्फबाट विजय गर्नुभयो। मेरो तर्फबाट भन्दा 79 साल पछाडि ग्याप नै रह्यो, त्यो जिम्मेवारी उहाँले सम्हाल्नुभयो। फेरि अहिले निर्वाचनको घोषणा भएको छ। मेरो उम्मेदवारी हिजो 74 सालदेखि 79 सालसम्म गर्दा अधुरा रहेका कामलाई सम्पन्न गराउनु पर्नेछ। कतिपय चाहिँ नयाँ कामहरूको निम्ति पनि जनताको चाहिँ भावना, उहाँहरूको माग अनुसारका कामलाई नेतृत्व गर्नुपर्नेछ। ती नयाँ कामको लागि थालनी गर्नको लागि पनि अहिले म कटिबद्ध भएर लाग्नेछु। यसको साथसाथै हामीले यस क्षेत्रमा गर्नुपर्ने कामका अलावा सिङ्गो राष्ट्रिय राजनीति अहिले अलिकति जटिल मोडबाट गुज्रिराखेको छ। धेरै वर्ष सङ्घर्ष गरेर निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान नै अहिले अलिकति धर्म बनाइएको अवस्था छ। तसर्थ हामीले यो मुलुकलाई शान्ति, स्थिरता र लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई कार्यान्वयन गर्दै समृद्ध नेपाल, सुखी नेपाली भन्ने नेपालीहरूको, समग्र नेपालीको आकाङ्क्षालाई पुरा गराउने अभियानमा म पनि एउटा तनहुँ जिल्लाबाट प्रतिनिधित्व गरेर एउटा इँटा थप्ने काम, त्यो अभियानको एउटा इँटा थप्ने काममा म पनि लाग्नेछु। एउटा सिङ्गो राष्ट्रिय राजनीतिको लागि समृद्ध नेपाल, सुखी नेपाली, एउटा सुन्दर शान्त नेपाल निर्माण गर्ने अभियानमा एउटा विधायक सांसदको रूपमा तनहुँ क्षेत्र नं–२बाट विजयी भएर गइसके पछाडि त्यो सहयोग पुर्याउने पनि मेरो सङ्कल्प छ र यो क्षेत्रका विकास निर्माण, जनताका चाहिँ चाहनालाई सम्बोधन गर्ने पनि मेरो चाहना छ। यही उद्देश्यले मेरो व्यक्तिगत रूपमा पनि यो सङ्कल्प छ। हाम्रो पार्टीले, हाम्रा नेता कार्यकर्ताले, तनहुँ जिल्लाका आम शुभचिन्तक साथीहरूले पनि यही सोचका साथ मलाई उम्मेदवारको रूपमा खडा गर्नुभएको छ। तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूका बिचमा मेरो प्रतिबद्धता यिनै रहनेछन् र मेरो मार्गदर्शन भनेको आम जनताको सुझाव नै रहनेछ।
र हाम्रो पार्टीले र मैले समेत उम्मेदवारको तर्फबाट प्रकाशित गर्ने घोषणापत्र, प्रतिबद्धता पत्रमा नै हामीले धेरै कुराहरू मूर्त रूपमा यहाँहरूको बिचमा पस्कने नै छौँ। आज यहाँहरूले जुन प्रकारको पत्रकार सम्मेलन आयोजना गर्नुभएको छ, हजुरहरूले लागेको मैले प्रश्न पार्नुपर्ने विषयहरू भएछन् भने साथीहरूले राख्नुहुनेछ र मैले त्यसमा आफ्ना प्रतिबद्धता पनि राख्ने नै छु।
तपाईँले कसरी होटलमा पत्रकार सम्मेलन
यति भन्दै यो पत्रकार सम्मेलनको पूर्ण सफलताको कामना गर्छु।
सायद यहाँ डाटा छैन कि के भएर हो? डाटा
तपाईँ पत्रकार मित्रहरू जसले आयोजना गर्नुभयो, जसले निमन्त्रणा गर्नुभयो, जसले निमन्त्रणा स्वीकार गरेर पत्रकार महासङ्घ तनहुँ शाखाका अध्यक्ष सभापतिज्यू लगायत पत्रकार साथीहरू, मिडियाकर्मीहरू उपस्थित हुनुभयो, तपाईँहरू सबैलाई स्वागत पनि गर्छु, धेरै हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु।
बिएसएनएलले हाल्नु बिएसएनएल।
अब छलफलमा सहभागी बन्नको लागि पनि म यहाँहरूको सल्लाह बमोजिम अगाडि बढ्न चाहन्छु। धन्यवाद।
निक्लिँदै गर्दा त्यो बाटो माथि रिसिङ घिरिङ पुगिन्छ कि पुगिँदैन भन्ने स्थिति जिउका त्युँ छ। शिक्षा, स्वास्थ्य लगायतका विषयमा पनि यहाँका जनताको समस्या त्यस्तै छ। कृषि कृषि भनिन्छ, कृषिमा आत्मनिर्भर हुन सकिएको छैन। त्यो विषयमा तपाईँको धारणा के छ, छोटकरीमा राखिदिनु न।
ठिक छ।
त्यो नोट गरेर एकैचोटि राख्ने कि प्रश्न पालै पालो एकैचोटि ल्याउँ न?
के हो हजुरले के भन्नुभयो?
नोट गरौँ अनि पाले गरौँला।
समग्रमा हो, ल शङ्करजीले राखेको चाहिँ कुरा मैले बुझेँ, ठिक छ।
शङ्करजीको शङ्कर सर भनेर यसो।
म टिपेको छु।
अब जस्तै हाम्रो शङ्कर दाईले त उहाँले किटान गर्नुभएको चाहिँ एउटा त्यो सडकको विषय, श्रीरङ्गपथको विषय जस्तो लाग्छ र अर्को चाहिँ कृष्ण मार्ग जस्तो लाग्छ। त्यो सँगै हाम्रै निर्वाचन क्षेत्र नम्बर 2 को यो जुन त्यस्तै एउटा चर्चा र सास्तिक रूपमा चाहिँ यो हर्कपुर मोटर मार्ग पनि हजुरलाई चाहिँ जानकारी छ होइन? यो के छ, यसले चाहिँ यो 2 नम्बर क्षेत्रको मतदाताको चाहिँ मुख्य चुनावी एजेन्डा उम्मेदवारको त छ नै, स्पेसल चाहिँ मतदाताको चाहिँ यो दुईटा बाटो चाहिँ बन्छ कि बन्दैन, अनि बन्न जसले बनाउँछ त्यसलाई नै भोट भन्ने खालको चाहिँ हामीले सुनिन्छ कि मान्छे, यसमा चाहिँ तपाईँको धारणा के छ?
अरू साथीहरू के छ?
अशोकजी के राख्नु?
विशेष त्यस्तो छैन, जस्तो यो जेनजीको आन्दोलनपछि अब यो समग्र देशमा यो एक किसिमको भुइँमा है अब नयाँ आउनुपर्छ, नयाँ रिपिटेड हुनुहुन्न भन्ने छ। यो कुरा अहिले समाजमा व्याप्त भएर गएको छ। अब एमाले कसरी चिरेर जान्छ यो आम बुझाइ, आम जे भयो भने यो धारणा बनिरहेछ, त्यसको लागि तयारी चाहिँ के छ तपाईँहरूको?
जित्ने आधारहरू के के छन्? जित्ने आधार प्रकाश सरहरू, मदनजीहरू, प्रेम दाई।
के
सोधौँ न, फेरि सोध्नु समस्या हुन्छ क्या,
त्यसलाई यति आओस् अनि फेरि भएन भने फेरि लिउँला, धेरै भयो भने पनि फेरि गाह्रो हुन्छ अहिले खुल्लै।
कस्तो हुन्छ।
ठिक छ। अब जिज्ञासापट्टि नै केन्द्रित भएर म
म पनि एउटा तपाईँलाई जिज्ञासा राखेँ, जस्तो संसदमा जानु भनेको तपाईँहरू नीति निर्माणको तहमा जाने हो, खास हामी नीति निर्माणको लागि जाँदैछौँ भन्ने जनतालाई कन्भिन्स गराउन किन सक्नु भएन? त्यसको सट्टा तपाईँहरू चाहिँ खास हामी विकास निर्माणको काम गर्छौँ भन्ने नीति निर्माण भयो भने क्रमिक रूपमा विकास हुने होला। अझै पनि तपाईँहरू पहिला भनेको संसद पूर्वाधार विकास कार्यक्रम भनेको थियो, त्यसलाई 2 करोडको लागि घुमाई फिराई हानालुची गरिरहनुहुन्छ। खास गरेर जनतालाई चाहिँ हामी विधायिका हो, नीति निर्माण गर्ने मान्छे हो भन्दा पनि हामी पहुँचको भरमा बजेट ल्याएर विकास गर्ने हो भन्ने चिज नै जनतामा छर्न खोज्नु भएको हो कि या नसक्नु भएको हो कि जनतालाई कन्भिन्स गर्न सकेको देखिँदैन नि खास हामी नीति निर्माता हो भनेर। त्यसमा त तपाईँको पनि भूमिका छ होला, 0.1% भए पनि त्यसलाई चाहिँ कसरी चिर्नुहुन्छ जनतामा जाँदा? अब अहिले पनि चुनावमा तपाईँले श्रृङ्गपथकै कुरा उठाउनुहुन्छ, हर्कपुर मोटर मार्गकै कुरा उठाउनुहुन्छ र फेरि कुरा गर्न सक्नुहुन्न। कम्तीमा नीति निर्माण गरेर बेलामा काम नगर्ने ठेकेदारको ठेक्का तोडिनेछ सम्म गर्न सक्नुभयो भने अटोमेटिक तपाईँले नबोल्दा पनि ठेक्का तोडिने भयो भने त त्यसले जनताले अहिले यत्रो प्रश्न उठाउने बाटो त रहन्थेन होला। केदार सिग्देलले गरेन भन्दा पनि त्यो सिस्टमले गरेन भन्ने हुन सक्यो, तर चुनावको बेलामा चाहिँ त्यो कुरा नै गर्न सक्नु भएन कि तपाईँहरू खास विकास विकास हामी यो गर्छौँ बजेट हाल्छौँ भन्ने भन्दा अरू नै हुन सक्ने। खास किन यस्तो भइरहेछ? तपाईँ त अब 70देखि लगातार राजनीतिमै हुनुहुन्छ भनौँ, त्यसपछिको यो दशक एक दशक यसमा चाहिँ तपाईँको भूमिका नभएको हो कि नदेखिएको हो कि, प्रश्न पारिदिनु होला।
त्यो हरि सर ढिलो आइपुग्नु भयो, यसो केही प्रश्न छ भने सँगै जोडिहालौँ न।
यो कस्तो सुनिन्छ भन्दाखेरि बाहिर चाहिँ प्रायःजसो विगतमा पनि यो ठाउँमा चाहिँ अब एमालेको एउटा पकड भए पनि एउटै उम्मेदवार चाहिँ बारम्बार उठिरहने भन्ने कुरा चाहिँ धेरै नै सुनिन्छ। अनि बाहिर जनताहरूमा पनि त्यही कुरा सुनिरहने। अब हामीले पनि भरि टुकराजलाई हाल्या हो, भरि केदारलाई हाल्या हो, भरि किरण गुरुङ हो, सायद अब एमाले चाहिँ सायद तनहुँमा यति नै होलान् भन्ने जस्तो चाहिँ सुनिन्छ। यो कुरालाई चाहिँ जनताहरूमा कसरी तपाईँहरूले चिर्नुहुन्छ? किनकि सधैँ एउटै अनुहार भन्ने जस्तो प्रश्न चाहिँ धेरै हुन्छ। अनि कतिपय कुराहरू चाहिँ फेरि पार्टीभित्रै पनि तपाईँहरूको चाहिँ कतिपय कुराहरू त्यो सामाजिक सञ्जालमा देख्दाखेरि एउटाले बार गरे हो कि छेकबार गरे हो कि जस्तो देखिन्छ। यसलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ? अनि विकासको एउटा मोडल चाहिँ के छ वास्तविक? हामी पोइन्ट यो नीति चाहिँ जति पनि हामी प्रतिनिधिसभामा जान्छौँ, खास यहाँ सडक बनाउने यो बनाउने भन्ने चाहिँ होइन, खास नीति निर्माण गर्ने हो। वास्तविक हामी त्यो ठाउँमा गएर चाहिँ यो नीति निर्माण गर्छौँ, यो नीतिले चाहिँ तनहुँको क्षेत्र नं–२ र समग्र देशमा चाहिँ यो कायापलट हुनसक्छ भन्ने चाहिँ तपाईँको के छ? त्यो पोइन्ट टू गरेर 1 2 3 गरेर भनिदिनु भयो भने हामी आभारी हुन्छौँ।
कोही छ साथीहरूको जिज्ञासा?
अहिले यता गरौँ, त्यो पछि फर्क्यो भने गरौँला।
सुटपुट भयो भने।
धन्यवाद। सबभन्दा पहिला त साथीहरू मेरो चाहिँ नि आगामी प्रतिबद्धता के हुन् भन्ने छोटकरीमा भन्न चाहन्छु। त्यसपछि हजुरहरूले राख्नुभएको जिज्ञासातर्फ पनि म एक एक गरेर त्यतापट्टि पनि लाग्न चाहन्छु। पहिलो कुरा, हाम्रो प्रतिबद्धता भनेको सांसदहरू भनेको विधायक नै हो। यो मैले राम्रोसँग बुझेको छु। हामी नीति निर्माण गर्ने, आवश्यक पर्यो भने संविधानलाई समेत आवश्यक ठाउँमा संशोधन गर्ने, संविधान अन्तर्गत ऐन कानुनहरू निर्माण गर्ने, नीतिहरू निर्माण गर्ने विधायक भनेको त्यही नै हो। यो मैले राम्रोसँग बुझेको छु। तर हाम्रो समाजको चेतना स्तर हेर्दा के छ भन्दाखेरिमा जति माथिल्लो तहको चाहिँ जनप्रतिनिधि भयो त्यति नै विकासको बजेट बाँड्ने हो भन्ने मानसिकताले गर्दा धेरै ठाउँमा चाहिँ यस्तो खालको चाहिँ माग रहन्छ। त्यति बेला हामीले सम्झाउने गरेका छौँ, हामी विधायक हौँ, हिजो प्रतिनिधिसभाको सदस्य हुँदाखेरिमा विधायक हौँ नै भनेर मैले धेरै ठाउँमा बताएको छु, स्पष्ट पार्ने कोसिस गरेको थिएँ। अब अहिले पनि म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा कुशल इमान्दार विधायकको रूपमा मैले आफ्नो भूमिका चाहिँ निर्वाह गर्नेछु प्रतिनिधिसभामा गइसकेपछि। अब साथसाथै विकास निर्माणको कुरामा के गर्नुहुन्छ त भन्दा त्यसमा के गर्छु भन्दाखेरिमा यहाँका आवश्यकतालाई केन्द्रीय सरकारले गर्नुपर्ने, सङ्घीय सरकारले गर्नुपर्ने कामलाई स्वाभाविक रूपमा जनताको र सरकारको बिचको पुल भनेको विधायकहरू नै हो, सांसदहरू नै हो। हामीले त्यो चिज मन्त्रालयमा पुर्याउने, नेपाल सरकारसम्म पुर्याउने काम हामी गर्छौँ। जनसरकारका विषयलाई सरकारसम्म पुर्याएर सरकारको ध्यानाकर्षण गराउने काम गर्छौँ, तर हामी आफै बजेट बाँड्ने गर्दैनौँ। त्यसो भएको हुनाले विधायकै भूमिका मूल रूपमा गरिनेछ, प्रतिबद्धता म यो राख्न चाहन्छु। यसको साथसाथै विकास निर्माणका निम्ति पनि जनताको सरोकारमा जस्तै रोजगारमूलक शिक्षा नीति निर्माण गर्नको लागि, व्यावसायिक शिक्षा नीति निर्माण गर्नको निम्ति, त्यस्तै गरी रोजगारको कुरा गरिरहँदा प्रत्येक पालिकामा एक एकवटा चाहिँ यहाँहरूले सम्झनु भएको छ नि, विगतमा केपी ओली नै, श्रद्धेय अध्यक्ष केपी ओली नै नेपाल सरकारको चाहिँ प्रधानमन्त्री भएको बेलामा उहाँले हरेक पालिकामा एउटा एउटा औद्योगिक ग्राम निर्माण गर्ने नीति पास गरियो। हामी पनि थियौँ संसदमा। त्यसलाई कार्यान्वयन गराउन सकियो भने रोजगारी सिर्जना हुन्छ। हामी त्यो नीति निर्माण गर्ने हो, औद्योगिक ग्राम स्थापना गर्ने र सञ्चालन गर्ने कुरामा जोड दिनेछौँ। अनि त्यस्तै गरी खानीहरू सञ्चालन गर्न कोसिस गरिनेछ। तनहुँमा के छ भन्नुहोला, हजुरहरूलाई थाहा नै छ। तनहुँको सम्भावना भनेको अहिले क्षेत्र नं–२ केन्द्रित हुँदाखेरिमा ढोरफिर्दीमा मिनम खानी भन्ने ठाउँ छ। त्यो भनेको मिनम भन्नुको अर्थ तामा हो, फलाम तामा, यो सम्बन्धित रहेछ। त्यो ठाउँमा सम्भाव्यता अध्ययन गरिदिनुहोस् भनेर म सांसद हुँदा प्राविधिक ल्याएर चाहिँ त्यहाँ नापजाँच गराउने काम पनि गरेका छौँ। त्यसको रिपोर्ट त्यो ल्याब टेस्ट चाहिँ चाइनामा लानुपर्ने रहेछ, त्यो पठाएको छ भनेर खानी तथा भूगर्भ विभागले भन्नुभएको थियो। त्यो कुराको लागि पनि हामीले उठान गरेर यसमा कार्यान्वयनमा ल्याउनको निम्ति आवश्यक विधि नियमहरू पनि बनाउने काम गरिनेछ र सरकारलाई घचघच्याउने काम पनि गरिनेछ। यो पनि समृद्धिको निम्ति अर्को एउटा काम हो भन्ने मलाई लाग्छ। त्यस्तै गरी यहाँहरूलाई म भन्न चाहन्छु, अब सडकहरू कालोपत्रे गराउने एउटा सांसदले गराउनुभन्दा पनि नेपाल सरकारको ध्यान आकर्षण गराउने काम गरिनेछ। ठुला सडकहरू कालोपत्रे गराइनेछ। प्रत्येक वडा कार्यालयसम्म पुग्ने सडक कालोपत्रेले चाहिँ जोडिनुपर्छ भन्ने कुरामा जोड दिइनेछ। मैले गर्छु भनेर चाहिँ नि मैले बजेट बाँड्ने जस्तो गरेर भन्ने होइन। अघि एकदम ढुङ्गानाजीले निकै राम्रो प्रश्न पनि गर्नुभयो, विधायक हो कि बजेट बाँड्ने हो बताउनुहोस् त भनेर उहाँले सुझाव राख्नुभयो। एकदम कुरा ठिक छ। हामी बजेट बाँड्ने भन्दा पनि बाँड्ने निकायलाई चाहिँ नि ध्यान आकर्षण गराउने काम विधायकहरूको त्यो पनि रहन्छ। एउटा कानुन मात्रै बनाएर पार पाइँदैन, किनभने जनताको कुरा कसले सुनाउने त्यहाँ भन्दा सुनाउने त विधायक मार्फतै हो, सांसदहरू मार्फत हो। त्यो काम पनि गरिनेछ। अनि त्यस्तै गरी विनियोजित बजेट ठिक ढङ्गले समयमै खर्च गराउने कुरामा पनि हाम्रो जोड चाहिँ रहनेछ। हामी सुपरभिजन गर्ने, हामी चाहिँ अडिट गर्ने त विधायकले त होइन नि हुन त, तर के हो त भन्दा उहाँहरूलाई समेत पनि सचेत पार्ने, उहाँहरूको चाहिँ तालुकी अड्डालाई चाहिँ नि ल है बजेट समयमा विनियोजन गरियोस्, ठिक ढङ्गले समयमा खर्च गरियोस् भन्ने कुरामा उहाँहरूको चाहिँ सङ्घीय जुन निकायहरू छन् ती निकायहरूको चाहिँ ध्यान आकर्षण गराउने काम पनि गरिनेछ। विकास निर्माण छिटो होस् भनेर भौतिक पूर्वाधारका सडक, पुल, विद्युत, सिँचाइ, खानेपानी, तटबन्ध, पर्यटन पूर्वाधार जस्ता कुरालाई उच्च प्राथमिकता दिने कुरामा हाम्रो ध्यान चाहिँ जानेछ। र पिउने पानीका अधुरा योजनाहरू छन्, ती योजनाहरू सम्पन्न गर्नुपर्नेछ। अब म सबै कुरा फेरिस्त त अहिले बताउन समयले पनि दिँदैन होला। म भन्न चाहन्छु यही 2 नम्बर क्षेत्रको कुरा गर्नुहुन्छ भने खैरेनी टार, दुलेगौडा, ढोरफिर्दी, भीमाद, गुणादी, कन्टार चापाघाट जस्ता ठाउँहरूमा के छन् भन्दा त्यहाँ अलि ठुला ठुला खानेपानी योजनाहरू छन्। सङ्घीय योजना भनेको एउटा त्यसको चाहिँ के छ भन्दा ठुला योजना र जटिल प्रकृतिका सङ्घले हेर्ने भनेको छ क्या। यो कुरा नबुझेर अहिले कतिपय ठाउँमा के छ त भन्दा साना साना खानेपानी योजना पनि सङ्घीय सरकारले गर्ने हो कि भने जस्तो बुझाइ छ। होइन, तीन तहका सरकार छन्। साना खानेपानी स्थानीय तहले, मझौला प्रदेशले र ठुला ठुला चाहिँ सङ्घले। त्यो मध्ये एउटा ठुला भन्नुको अर्थ एउटा के हो त भन्दा 5000 वा सोभन्दा बढी जनता उपभोक्ता पिउने पानी पिउने उपभोक्ता भएको चाहिँ एउटा शर्त हुन्छ। साना साना चाहिँ सङ्घमा जान सक्दैन, तर यिनीहरूमा चाहिँ 5000 भन्दा बढी भएको हुनाले हिजो पनि यिनलाई पार्न कोसिस गरियो, कतिपयको काम सम्पन्न भए, खैरेनी टारमा भए अलिअलि काम बाँकी छ, भीमादमा करिब करिब सम्पन्न भयो, अलिअलि काम बाँकी छ। बृहत भीमाद खानेपानी ठुलो योजना जुन छ सहरको तिनीहरू छन्। दुलेगौडा खैरेनीमा चलिराखेको छ। हामी गुणादीको चाहिँ बाराही खानेपानीको लागि पनि कोसिस गरेका छौँ। हिजो रेड बुकमा मेरै पालोमा पारेको पनि हो। त्यसमा मैले बाँड्ने भन्दा पनि यस्तो छ हाम्रो जिल्लाको समस्या भनेर ठाउँमा पुर्याउने काम, नेपाल सरकारको ध्यान आकर्षण खानेपानी मन्त्रालयमा विभागमा पुर्याउने काम म फेरि पनि ती काम गर्नेछु। त्यस्तै गरी अब समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य सफल पार्न लाग्ने कुरा मैले यहाँहरूलाई भनिहालेँ। अब सिँचाइ तटबन्धतिर पनि ध्यान दिइनेछ। हाम्रो यहाँ चाहिँ नि मादी नदी, सागे खोला, सेती नदी, कुलाङ खोला, क्याङ्दी खोला लगायतका हाम्रा यहाँ केही ठुला ठुला खोलाका फाँटहरू छन्। त्यहाँ चाहिँ सिँचाइ हुन बाँकी रहेकोलाई सिँचाइ गर्ने अनि अलिक क्षति पुर्याउनेलाई त्यसलाई चाहिँ तटबन्ध गर्ने, संरक्षण गर्ने कुरामा पनि हाम्रो ध्यान चाहिँ जानेछ। त्यस्तै गरी हाम्रा केही नहरहरू छन्, अलि ठुला ठुला नहर तनहुँ जिल्लामा अत्रौली कुट्टार सिँचाइ आयोजना, पिपलटार सिँचाइ आयोजना, ढोरफिर्दीको चाहिँ सुरौदी गणपति नहर आयोजना जस्तालाई चाहिँ नि मर्मत सुधार गरेर त्यहाँ चाहिँ बाह्रै मास पानी चाहिँ जान सक्ने गरी चाहिँ सुधार गरिने र अरू अलि ठुला खालका चाहिँ सिँचाइ आयोजनाहरू सङ्घमा उठाइनेछ। मझौला र सानालाई स्थानीय तह र प्रदेश सरकारको ध्यान आकर्षण गराउनेछौँ। तपाईँ शिक्षाको तर्फ के गर्नुहुन्छ भन्ने हजुरहरूको सुझाव पनि हामीले गर्नेछौँ। त्यस्तै गरी यो प्रशासनिक ढिला सुस्ती अहिले हजुरहरूले सोध्नु भएको छ के गर्नुहुन्छ सुशासनमा भन्दा स्मार्ट सेवा प्रारम्भ गराउनको निम्ति नीति निर्माण पनि गरिनेछ र सम्बन्धित निकायको पनि ध्यान आकर्षण गराउने घचघच्याउने काम पनि गर्नेछौँ। त्यस्तै गरी यहाँहरूलाई म भन्न चाहन्छु, सादा जीवन उच्च विचारका साथ एक असल विधायकको भूमिका पुरा गर्ने अठोट म यहाँहरूको बिचमा राख्न चाहन्छु। सादा जीवन उच्च विचार। अहिले एउटा प्रवृत्ति आइरहेछ समाजमा के भन्दा उच्च जीवन, अर्को शब्द पनि मैले मिलाउन जानिरहेको छैन, बिग्रेको भए सुधार दिनुहोस् है। उच्च जीवन तुच्छ विचार भन्ने पनि अहिले आइराखेको छ। हेर्नुहोस्, एकदम चाहिँ जीवन चाहिँ नि उच्च स्तरको देखिने, तर मुलुकको हैसियत के छ, हैसियत के छ, आम्दानी के छ भन्ने कुरालाई ख्याल नगरेर मान्छेको के भन्दा तड्किलो भड्किलो संस्कृतिलाई अलिकति मत्थर गर्ने र वास्तवमा हामीले के भन्दाखेरिमा एउटा असल नागरिक, असल एउटा चाहिँ विधायक सांसदको भूमिका निर्वाह गर्ने पनि मेरो अठोट छ। त्यस्तै गरी धेरै धेरै राजनीतिक जटिलता भएको हुनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अहिलेको यो वर्तमान यो संविधानलाई कार्यान्वयन गर्नुको लागि र यसको रक्षा र विकास गर्नुको लागि पनि हामी चाहिँ लाग्नेछौँ। यो हामी सबैको साझा कर्तव्य हो। म एउटा विधायकको रूपमा उठेको छु। यहाँहरू चाहिँ एउटा सञ्चार जगतका साथीहरू हुनुहुन्छ, राज्यको चौथो अङ्ग, यहाँहरूसँग सहकार्य गरेर तपाईँहरूको सल्लाह बमोजिम नै अगाडि बढ्ने अठोट पनि म गर्दछु। जहाँसम्म हजुरहरूले राख्नुभएको जिज्ञासा छ, शङ्करजीले एउटा बडा महत्त्वपूर्ण गहकिलो प्रश्न राख्नुभयो। सडकको अवस्था भीमादबाटै माथि जाने सडकको पनि अवस्था नाजुक छ भन्नुभएको छ। त्यहाँबाट जाने सडक करिब आधा दर्जन सडकहरूमध्ये सङ्घीय सरकारले हेर्ने क्याटेगोरीका सडक भनेको त्यहाँ एउटा भीमकाली सडक छ, एउटा भीमादबाट काबस्वती निस्कने सडक छ, खैरेनी भीमाद काबस्वती त्यो राजमार्ग हो, भीमकाली राजमार्ग हो। अनि अर्को त्यहाँबाट चाहिँ जाने भीम भैरव मार्ग लगायतका अरू पनि मार्गहरू छन्। ती सडकमध्ये कोही स्थानीय सरकारले हेर्ने छन्, स्थानीय सरकारलाई हामीले भन्ने छौँ, कोही प्रदेश सरकारले हेर्ने छन्, उहाँलाई भन्ने छौँ। सङ्घीयतर्फमा जाँदा अहिले प्रतिनिधि सभाकै चर्चा चल्या हुनाले प्रतिनिधि सभाको सदस्यले घचघच्याउनु पर्ने, अगुवाई गर्नुपर्ने चाहिँ भनेको भीमकाली सडक हो एक। त्यो सडक हिजो हामीले चाहिँ पहल, हामीले पहल गरेर त्यसलाई अहिले केलादी घाटसम्म पुर्याउनु पर्नेमा अहिले डुङ्ग्रीबेसीसम्म पुगेको छ। अब 10-12 किलोमिटर बाँकी छ, त्यसलाई पुरा गराउन लाग्छौँ। त्यो सडकको बारेमा साथीहरूले सायद साह्रै बिजोग छ भनेर प्रश्न गर्नुभएको पनि होइन। अहिले प्रश्न गरे कहाँ हो त भन्दा भीमादबाट बेलभन्ज्याङ निस्कने, देउराली निस्कने सडक अहिले सबभन्दा बिग्रेको छ। यसको कारण के हो त भन्दा बजेट नभएर होइन, बजेट छ तर प्राविधिक र ठेकदारको बिचमा अब विषय के हुन्, अब त्यो कुरा हामीले बुझ्दाखेरिमा प्राविधिक भन्नुहुन्छ गुणस्तरीय र काम सम्पन्न गरेको छैन, अनि ठेकदार भन्नुहुन्छ मैले काम सम्पन्न गरेँ भुक्तानी पाइनँ भन्ने विषयलाई लिएर छलफलमा मात्रै सीमित रहेन, त्यो अदालतमा मुद्दा परेको रहेछ। त्यसले गर्दाखेरिमा कार्यान्वयन गर्न नपाएको हुनाले अहिले भीमादबाट देउरालीसम्मको चाहिँ बाटो बन्न सकेका छैन। त्यसलाई छिटोभन्दा छिटो मुद्दा टुङ्ग्याइदिनुहोस् भनेर सम्बन्धित निकायलाई घचघच्याइने छ। त्यो टुङ्गिने बित्तिकै हामीले के गरिनेछ त भन्दा भीमादबाट देउरालीसम्मको अहिले पनि बाँकी छ, त्यो टुङ्ग्याउने काममा लागिनेछ। अनि त्यहाँबाट माथि गइसकेपछि तपाईँको चाहिँ नि गाईघाट गल्याङ वैकल्पिक राजमार्गको रूपमा स्तर उठाउनको निम्ति 74 सालमा म सांसद भएँ, 75 सालमा हामीले भिरकोटमा भेला राखेर गाईघाट गल्याङ वैकल्पिक राजमार्गको प्रस्ताव पास गऱ्यौँ र केन्द्रमा माग गर्दा केन्द्रले सम्बोधन गरिदियो। रेड बुकमा पनि त्यो श्रृङ्ग, कृष्ण, सिर्जना अनि चापाकोट र गल्याङका समेत साना सडकलाई जोडेर लगभग 170 किलोमिटर लामो वैकल्पिक राजमार्ग रेड बुकमा परेको पनि छ। बजेट पनि छुट्याइएको छ। मै सांसद छँदा 77-78 सालको चाहिँ बजेटमा श्रृङ्ग, कृष्ण सबै मार्गलाई चाहिँ जोडेर चितवनको गाईघाटबाट स्याङ्जाको चाहिँ गल्याङ भन्ज्याङ जोड्ने गाईघाट गल्याङ वैकल्पिक राजमार्ग छ र त्यसलाई त्यतिखेर छिटो काम होस् भनेर निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम अन्तर्गत एकैचोटि 40 करोडको ठेक्का लाउन मिल्ने गरी बजेट विनियोजन मैले गराएको हो। त्यही मुद्दाले गर्दा त्यो कार्यान्वयन हुन पाएको छैन। हजुरहरूको लोकप्रिय मिडियाले पनि यो बताइदिनु पर्यो, जनप्रतिनिधिले नगरे होइन, तर के भन्दा मुद्दाको कारणले चाहिँ नि त्यो ढिला भयो, यसलाई छिटो टुङ्ग्याइयोस् भनेर हामी सबै लाग्नुपर्ने छ। र अहिले मैले सुन्दैछु त्यो टुङ्गियो, सर्वोच्च अदालतले टुङ्ग्याइदियो, अब यसले गति लिन्छ। 27 करोडको ठेक्का यही वर्ष लाग्छ। यही चुनावको आचार संहिताले गर्दा अहिले गर्न पाइएन। यो टुङ्गिँदाखेरिमा आचार संहिता करिब करिब नजिक पुगेको रहेछ। आचार संहिताले अहिले चाहिँ त्यो निर्वाचन घोषणा भएपछि यो मिलेन, अब यसलाई तुरुन्त यो निर्वाचन पछाडि त्यो बजेटको कार्यान्वयन पनि हुनेछ।
अब मलाई लाग्छ सडकहरूको कुरामा मैले यही कुराहरू भने, बजेटको अभाव भन्दा पनि मुद्दा मामिलाको कारणले केही केही सडकहरू यस्तो पर्न गएको हो, यसलाई टुङ्ग्याइनेछ। अनि त्यस्तै गरी अब यो दुलेगौडा हर्कपुर मोटर मार्गको कुरा जहाँसम्म छ, यो लगायत केही त्यस्ता सडकहरू छन्। हामीले केन्द्रीय स्तरका त मैले भनिहालेँ, यो 2 नम्बर क्षेत्रमा पर्ने भनेका चाहिँ हाम्रो योजना आयोगले अगाडि सारेको चाहिँ आधारमा 3टा मात्रै हुन्, त्यो चाहिँ परेकै छन्। भीमकाली, गाईघाट गल्याङ, ढोर फिर्दीबाट ढोर बराही ज्याग्दी करिडोर भनेर यसको चाहिँ पाल्पा रामपुरसम्म जोड्ने गरी त्यसलाई पनि राखिएको छ र त्यसबाट विनियोजित बजेटले अहिले छाब्दी खण्डमा काम पनि भइराखेको छ। त्यस्तै गरी अरू प्रदेश सरकारले हेरेका सडकहरूको अहिले मैले धेरै चर्चा किन नगरे भन्दा त्यो कुरा प्रदेश सरकारले, प्रदेश मान्यज्यूहरूले त्यसलाई बढी नेतृत्व गर्नुहुन्छ, त्यसमा हामीले सहयोगीको भूमिका निर्वाह गरिनेछ। जहाँसम्म दुलेगौडा हर्कपुर मार्गको कुरा चाहिँ राणाजीले राख्नुभएको छ, त्यसमा यो सडकको सुरुमा यहाँका विकास प्रेमीहरूले माग गर्नुभयो, त्यो कुरा मलाई लाग्छ हामीभन्दा पनि 10-8 वर्ष पुराना साथीहरूले नै त्यो कामको चाहिँ पहल गर्नुभयो। जहाँसम्म जिल्ला विकास बनिसके पछाडि लोकतन्त्र पछाडिको जुन हाम्रो 49 सालदेखि लगभग एक दशकभन्दा बढी जनप्रतिनिधि विहीन अवस्था थियो, त्यति बेलामा हामी जिल्लाको सर्वदलीय समितिले नै विकास निर्माणको काममा पनि सहयोग गर्नु पर्थ्यो। त्यो सर्वदलीयले दुलेगौडा हर्कपुर मार्गलाई पनि हामीले जिल्ला विकासले सक्ने गरी हामीले चाहिँ धेरै थोरै बजेट उसको हैसियत अनुसार सक्ने बजेट विनियोजन गराउँदै आएको पनि हो। पछि पुनर्संरचनामा त्यो प्रदेशमा चाहिँ गयो, राज्य पुनर्संरचनापछि, अनि प्रदेश सरकारले चाहिँ त्यहाँ बजेट विनियोजन गरेको पनि छ। तर कार्यान्वयनको सन्दर्भमा ढिलासुस्ती भयो। त्यहाँ पनि म सुन्दैछु, एक स्थानीय विवाद, अर्को कुरा ठेकदारको र प्राविधिकहरूको बिचको चाहिँ नि कन्ट्राडिक्सनले गर्दाखेरिमा अलिकति वाद विवादले गर्दा त्यहाँनिर काम ढिलाइ भएको कुरा साँचो हो। हामीलाई यो एकदम खनखनी मन खाएको छ। दुलेगौडाबाट सुरु भएर हाम्रो चाहिँ यो गएर टुङ्गिने हर्कपुर, तर हर्कपुरभन्दा अझ पर पुग्ने भनेको यो रानीटारीसम्म हो। ब्यास नगरपालिकाको रानीटारीमा गएर यो टुङ्गिन्छ। पुल पनि बनिसक्यो, बाटोको चाहिँ नि ट्र्याक पनि ओपन भइसक्यो, बजेट पनि करोडौँ भरेको पनि छ, तर त्यसलाई पुरापुर खर्च हुन सकिराखेको छैन। त्यसलाई हामीले स्थानीय विवादलाई सल्टाउनु पनि हाम्रो कोसिस हुनेछ त्यहाँका जनतासँग र त्यहाँका जनप्रतिनिधिसँग सल्लाह गरेर। यसको सँगसँगै यसलाई बजेटको अभाव हुन दिइने छैन, यसलाई पुरा गराउनुको निम्ति हामी लाग्छौँ। यो दुलेगौडा हर्कपुरको भएर यही नै हो। धेरै मान्छेले नबुझेर के भनिदिनुहुन्छ त भन्दा यत्रो वर्ष भयो के गर्नुभयो भन्नुहुन्छ। एउटा चाहिँ सांसदले प्राविधिकको काम गरेर पनि भएन, एउटा सांसदले चाहिँ ठेकेदारको काम गरेर पनि भएन। हाम्रो काम भनेको उहाँहरूलाई चाहिँ यो चाँडै गाँठो फुकाउनुपर्छ भनेर जनता, निर्माण व्यवसायी र प्राविधिकसँग हामीले सहजीकरण गर्छौँ।
जस्तो यो सुन्नु एकछिन, यसैको विषयमा मेरो थप जिज्ञासा, दुलेगौडा हर्कपुर मोटर मार्गको विषयमा बजारमा आएका चर्चाहरू अब त्यो के कति सत्य छन् अझ बढी खोज्नु पर्ला।
अनि यसैमा हजुर
तपाईँकै नेता कार्यकर्ताको मुद्दा मामिलाको कारण रोकिएको भन्ने अहिलेको चर्चा त्यो छ, तपाईँ हामी सबैले सुनेकै त्यही हो। त्यसलाई चाहिँ तपाईँको सल्टाउनको लागि भूमिका के रहन्छ त आफ्नै नेता कार्यकर्ता भएको हिसाबले पछिल्लो समयको विवादमा चाहिँ?
ठिक छ, हजुरले राम्रो कुरा राख्नुभयो। म अनुरोध गर्न चाहन्छु, राजनीति सिद्धान्त सङ्गठन आफ्नो ठाउँमा छ, विकास निर्माणको सवाल आउँदा मिलेरै गर्नुपर्छ भन्ने मान्यता हामी सबैले राख्नुपर्छ। म पनि त्यही राख्छु। जहाँसम्म हजुरले एमालेकै कार्यकर्ताहरूले अलिकति वाद विवाद गरे कि भन्ने छ नि भनेर जुन प्रश्न गर्नुभएको छ, यदि त्यस्तो रहेछ भने हाम्रो नेता कार्यकर्ताको कारणले वाद विवाद भएको रहेछ भने उहाँहरूलाई पनि हामीले विकासलाई अप्ठ्यारो पार्ने ढिलासुस्ती गर्ने काम हुने काम नगर्नुहोस् भनेर सुझाउने काम, सम्झाउने काम हामी गर्छौँ। अरू पार्टीको हुँदो रहेछ भने पनि विकास निर्माणमा राजनीति नगर्नुहोस्, विकास निर्माणलाई राजनीतिका कारणले व्यवधान काम गर्ने पुर्याउने काम नगर्नुहोस् भनेर सम्झाइनेछ। यो गाँठो फुकाउनलाई हाम्रो चाहिँ कोसिस रहनेछ। जहाँसम्म एमालेकोले हो कि भन्ने जहाँसम्म कुरा छ, यो अलिकति आजकल प्रचलन कस्तो छ भन्दा केही कुरा बिग्रियो भने अर्को पार्टीका कार्यकर्ताले हो भनेर भन्ने, सप्र्यो भने मेरो कार्यकर्ताले गर्दा हो भन्ने एउटा खालको एउटा गलत खालको संस्कार पनि बसिरहेछ। यदि त्यसो रहेछ भने बुझाउँछौँ हामीले, सत्य कुरा त यसो होइन छ भनेर बुझाउँछौँ। यदि सत्यता पनि त्यहाँभित्र रहेछ भने त्यो सल्टाउनको निम्ति एमालेको कार्यकर्ताले त्यहाँ केही त्यस्तो अप्ठ्यारो पार्नु भएको छ भन्ने कुरा यदि भेटियो भने हामीले त्यसलाई तुरुन्त सहजीकरण गर्नुहोस् भन्ने कुरामा निर्देशित गर्ने काम हामीले गर्छौँ, यो विश्वास दिलाउन चाहन्छु। अनि त्यस्तै गरी यो जेनजी आन्दोलनपछि एमालेको चाहिँ के छ जेनजीप्रतिको दृष्टिकोण भन्ने कुरा अशोकजीले चाहिँ राख्नु भएको छ। यो कुरा के हो त भन्दा राजनीति भनेको बुढाहरूको छुट्टै समूह, अर्धवैँसीहरूको छुट्टै पार्टी, किशोरहरूको छुट्टै पार्टी, बालबालिकाको छुट्टै पार्टी भन्ने चाहिँ हुँदैन। यो भनेको त सबै वृद्धदेखि लिएर बालकसम्मको सबैको हो नि देश त। त्यसो भएको हुनाले मतदाताकै कुरा गर्यो भने पनि 16 वर्ष उमेरभन्दा 18 वर्ष उमेरभन्दा माथिको भनेर 16 वर्षबाट नागरिकता पाइन्छ। मतदाता कतिबाट पाइन्छ? 18 वर्षबाट। भनेपछि त 18 वर्षदेखि बाँच्दासम्म 100 वर्ष बाँचे पनि सबैको हो नि देश त, व्यवस्था पनि सबैको हो। त्यसो भएर जसरी अहिले जेनजी, पाका, मध्यमवर्गीय अथवा चाहिँ भनेर भनेको छ नि, यो कुरा होइन। यसरी विभाजन गरेर राजनीति चलाउनु हुँदैन। अनि त्यहाँबाट गरिबको छुट्टै पार्टी, धनीहरूको छुट्टै पार्टी होइन। नागरिक सबै समान हुन्, अधिकार नागरिकको सबैको बराबर हुन्छ। त्यसो भएर अहिले जुन खालको एउटा जेनजी भनेर जेनजी पुस्ताको छुट्टै पार्टी हो कि भने जस्तो गरी एउटा गलत संस्कार भित्राउन खोजिएको छ, भाष्य निर्माण गर्न खोजिएको छ। यसलाई तपाईँ हामी सबै मिलेर भन्न के पर्छ त भन्दा सबै नागरिक समान छन्। त्यसो भएको हुनाले सबैका आवाज सुन्नुपर्छ। यदि वृद्धहरूलाई समेट्न सकेका छैन ऐन कानुनले, संविधानले भने त्यो पनि समेट्नुपर्छ। सरकारका नीतिले नसमेटेको भए समेट्नुपर्छ। सबै जनतालाई बालकदेखि वृद्धसम्मलाई समेट्नुपर्छ, महिला, अशक्त सबैलाई समेट्नुपर्छ भन्ने कुरा हो। जहाँसम्म भदौ 23-24 का घटना हुन्, त्यहाँ सुशासन अनि भ्रष्टाचारको चाहिँ अन्त गरिनुपर्छ, सुशासन स्थापित गरिनुपर्छ, विकास निर्माणको गति लिनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्ने जुन आवाज उठे, त्यो आवाजको सन्दर्भमा हामी सकारात्मक छौँ।
पुस्तान्तरण, पुस्तान्तरण।
हामीले भ्रष्टाचार रोक्नुपर्छ, कम गर्नुपर्छ, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। अनि त्यस्तै गरी हामी सुशासन दिनुपर्छ, युवाहरूलाई राजनीतिमा सक्रिय गर्नुपर्छ भन्ने कुराको हामी पुस्तान्तरणका कुरा, हस्तान्तरणका कुरा पनि हामी त्यसको पक्षपाती नै हौँ। त्यो कुरा हाम्रो पार्टी पनि पक्षपाती हो भन्ने कुरा पार्टीले यो भदौ 23 भन्दा अगाडि नै के ल्याइसकेको छ त भन्दा कुनै पनि सङ्गठनहरूमा एमालेका भातृ सङ्गठन, एमालेको पार्टीमा समेत युवालाई, महिलालाई,
एकछिनपछि
जनजातिलाई, दलित समुदायको लागि, लैङ्गिक रूपमा महिलालाई यति चाहिँ छुट्याएर अनिवार्य राख्नै पर्छ भनेर त्यो अनिवार्य बनाइसकेको थियो,
यसमा मैले सानो क्वेसन राखेँ सर।
बनाइसकेको थियो। मैले वाक्य पुरा गर्छु है त, त्यसपछि हजुरले राख्नुहोला। बनाइसकेको थियो। त्यस्तै अब हाम्रो स्थानीय कमिटीहरूमा युवाको चाहिँ समावेशिता अनिवार्य, अरूले त्यो कोटा काट्नै नपाइने। यदि युवा भेटिएन भने त्यो सिट खाली नै राखेर जुन दिन पाइन्छ त्यही बेलामा हामीले पूर्ति गर्छौँ। अनि त्यस्तै गरी हाम्रो चाहिँ के भन्दा दलित समुदायको पनि त्यहाँ कमिटीमा नै, जिल्ला कमिटीमा भन्नुहुन्छ भने दलित समुदायको यतिजना भनेर हामीले छुट्याएरै राखेका छौँ। त्यसो भएर केन्द्रीय कमिटीमा पनि राखेका छौँ। त्यसो भएको हुनाले हामी युवा पुस्तालाई समेट्ने कुरामा पार्टीले नीति पनि बनाएको छ। अनि त्यस्तै गरी त्यसपछि जुन भदौ 23-24 का घटना हुन्, त्यो घटनामा समेटिएका जुन आवाज हुन् त्यो आवाज ठिक छ, तर जुन काम भयो त्यो बेठिक छ। त्यो आवाजलाई त हामीले आन्दोलन गर्न सकिन्छ, त्यहाँ चाहिँ हामीले माग लान सकिन्छ। यदि युवा पुस्ताको समावेशी गर्नु पर्यो भने स्थानीय चुनावमा, प्रदेश सङ्घको चुनावमा पनि युवा पुस्तालाई अगाडि सार्न पनि सकिन्छ, उनीहरूलाई नीति बनाउने ठाउँमा उनीहरूको आवाज पुर्याउन सकिन्छ। तर के गर्न सकिँदैन त भन्दा सरकारी भवनहरू जलाउने, कागजपत्रहरू जलाउने जुन कुराहरू भए ती कुरा वास्तवमा दुःखद हुन्। यस्तो कुराबाट परिवर्तन भन्दा पनि ध्वंस बढी हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएर यो भदौ 23 को चाहिँ जेनजी आन्दोलन पछाडिको मात्रै होइन, त्यो आन्दोलनपछि चाहिँ नि उहाँले उठाउनु भएको, अशोकजीले उठाउनु भएको कुरा के भने त्यो चाहिँ नि हाम्रो चाहिँ जेनजी आन्दोलन पछाडिको चाहिँ तपाईँहरूले चाहिँ युवालाई हेर्ने दृष्टिकोणमा के छ भन्दा त्यसमा अझ थप मुखरित भएर हामी त्यसबाट पनि केही कुराहरू हामी शिक्षा लिन्छौँ र अझ त्यसमा कमी कमजोरी छ भने त्यसलाई सच्याएर पार्टीका नीतिमा युवा पुस्तालाई समेटेर अगाडि बढ्ने कुरामा हामी लाग्छौँ। जहाँसम्म यहाँहरूले भन्नुभयो के भने अब यहाँ धेरै नेताहरू हुनुहुन्थ्यो, अनि तपाईँ नै फेरि चाहिँ एउटा के भन्दाखेरिमा उम्मेदवार बन्नुभयो, पुरानै मान्छे हो कि भन्ने जिज्ञासा राख्नुभयो।
म यसमा अनुरोध गर्न चाहन्छु साथीहरू, यो पुरानो भनेको केलाई यो भाष्य निर्माण गरियो भन्न चाहन्छु। 48 सालदेखि चुनाव भयो त भाग लिने सबै दलले लिएकै छन्, सबै पुराना भयो यसरी हेर्ने हो भने कि यी सबै दललाई चाहिँ सकेर अब नयाँ दल भनेर अहिले खोल्ने भनेको त पक्कै होइन। नेपाली काङ्ग्रेस, नेकपा एमाले होइन लगायत विभिन्न राजनीतिक पार्टीहरूले 48देखि भाग लिएको लिएै छ अनि अहिले पनि लिएको छ। अब जहाँसम्म पात्रको कुरा गर्ने हो भने मेरो जन्म 2020 सालमा भएको हो, 2035 सालदेखि राजनीतिमा सक्रिय छु। अनि मैले लोकतन्त्र आएपछिका निर्वाचनमा सबैमा प्रचार प्रसारमा पार्टी निर्माणमा भाग लिएकै छु। कतिवटा चुनाव भयो हजुरहरूलाई नै थाहा छ, 48मा भयो, 51मा भयो, 56मा भयो, 64मा भयो, 70मा भयो। अनि म निर्वाचन यी सबैमा उठेको छु र 48मा पनि होइन, 51मा पनि होइन, 56मा पनि होइन, 64मा पनि होइन, 70मा पनि होइन, कतिवटा चुनाव कटे। अनि केदार सिग्देल उम्मेदवार भएको त कहिले हो? 74मा हो। 74बाट आज कति वर्ष भयो? 8 वर्ष हो। 74देखि आज भनेको त 8 वर्षै होला। 8 वर्षमा प्रतिनिधिसभामा एकचोटि 74मा मलाई उम्मेदवार बनायो पार्टीले, अहिले बनायो भनेपछि दोस्रोचोटि प्रतिनिधिसभामा उठ्दैछु। अनि यसलाई चाहिँ के भन्दा 48देखि यिनै अनुहार भनेर जुन भन्नुभएको छ नि, यसो भन्ने हो भनेदेखि त तपाईँ पत्रकार साथीहरूलाई मान्छेले भन्न सक्छ के भन्दा सधैँ विनोद, सधैँ शङ्कर, सधैँ मदन पत्रकार भनेर सधैँ राजन भन्यो भने के भन्नुहुन्छ? तपाईँहरू हिँडेको पनि 8-10 वर्ष भयो होला होइन शङ्करजी?
त्यसो भए एक्सचेन्ज गर्दा हुन्छ।
त्यसो भएको हुनाले त्यसो भएर के यी पत्रकार पनि सबै फालेर अरू ल्याउने होइन। तपाईँहरूले जबसम्म एउटा पत्रकारिता मर्यादित ढङ्गले चलाउनुहुन्छ, जहिलेसम्म सक्नुहुन्छ, जहिलेसम्म पत्रकारहरूले विश्वास गर्नुहुन्छ, तपाईँहरू पत्रकारको नेतृत्वमा आउनुहुन्छ सभापतिज्यू, होइन? त्यसो भएको हुनाले यो भाष्य चाहिँ गलत छ। मेरो बारेमा केन्द्रित भएर पुरानै अनुहार भन्न त मिल्ने छँदै छैन। 74बाट 82मा आइपुग्दाखेरिमा पुरानो हुन्छ भने अरू पनि उठेका देशभरिका उम्मेदवारहरू हेर्नुहोस्, मलाई लाग्छ त्यो तुलनामा म त नयाँ हुँ जस्तो लाग्छ। म त जेनजीकै मागलाई सम्बोधन गर्न हाम्रो पार्टीले मलाई दियो कि जस्तो लाग्छ। किन भन्दा 48तिर हाम्रो श्रद्धेय नेता
पत्रकारिता र राजनीति एउटै कुरा होइन होला मान्य अब उम्मेदवारज्यू, होइन? पत्रकारिताको छुट्टै चाहिँ उ
ठिक छ,
ठिक छ, उहाँले बोल्नु।
होला।
यो बिस्तारै त्यता पनि जान्छ। किन भन्दा शिक्षण पेसामा पनि, शिक्षण पेसामा 20 वर्ष जागिर खाएपछि, कर्मचारीमा 20 वर्ष खाएपछि रिटायर भन्छ।
अहिले 3 दिन हामीलाई एकछिन खाली गरिदिनु होला, पत्रकारिता खोल्नु 10 वर्ष
राजनीतिमा के त हामीले संविधानमै त्यो संशोधन गर्नु पर्यो। एकपटक 5 वर्षदेखि 10 वर्षदेखि उठ्न नपाउने भनेर कानुन संशोधन गर्नेतिर लागौँ। कानुनले छुट दियो भने त साथीहरू, मैले सुनेको 48देखि उठेका साथीहरू अहिले पनि उठ्नु भएको छ अरे भन्ने सुन्छु,
तपाईँको पार्टीबाट उठ्नु भएको छ।
उठ्नु भएको छ अरे भन्ने सुन्छु, अरू पार्टीबाट उठ्नु भएको छ अरे भन्ने सुन्छु। त्यो कुरा पत्ता लगाउने तपाईँहरूको काम हो। मैले यो भनेर अहिले प्रमाण दिन सक्दिनँ, त्यतापट्टि म लाग्दा पनि लाग्दिनँ। तर मेरो कुरा तपाईँहरूले भन्नुहुन्छ भने म 74मा उठेको हुँ, अहिले 8 वर्ष पछाडि उठ्दैमा पुरानो सधैँ यही अनुहार भनेर चाहिँ भन्नु उपयुक्त हुँदैन भन्ने लाग्छ। अनि त्यसपछि जहाँसम्म श्रद्धेय नेता हाम्रो चाहिँ कमरेड किरण गुरुङ, स्थायी कमिटी सदस्य, हाम्रो पोलिट ब्युरो सदस्य कमरेड टुकरा सिग्देलहरूले अब पुस्तान्तरण गर्नुपर्छ भनेरै अहिले कमरेड किरणले प्रस्ताव गरेर, कमरेड टुकरा सिग्देलले समर्थन गरेर, हाम्रा पुराना धेरै नेताहरूले चाहिँ समर्थन गरेर अहिले मलाई उम्मेदवार बनाउनु भएको छ। त्यसो भएको हुनाले म एक प्रकारले भन्दा जेनजीहरूको समेत समर्थन पाउने आधारमा मलाई उम्मेदवार बनाइएको छ। त्यसो भएको हुनाले हजुरहरूले यही ढङ्गले सम्प्रेषण गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। अनि त्यसपछि जित्ने आधार के छ भन्दा जित्ने आधार भनेको मेरो यही तनहुँ जिल्लाको माटोमा, यही 2 नम्बर क्षेत्रको माटोमा राजनीति सुरुवात गरियो, समाजसेवा गरियो, विभिन्न सामाजिक सङ्घ संस्था र पार्टीका पनि विभिन्न कमिटीमा रहेर सेवा गर्दै आइयो। अनि त्यसपछि तपाईँको चाहिँ जनप्रतिनिधिविहीन अवस्थामा पनि विकास निर्माणको समेत नेतृत्व गर्न नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी लगायतका राजनीतिक पार्टीहरूको समेत सर्वदलीय संयन्त्रमा बसेर पनि काम गरियो। त्यसपछि 74 सालमा एकपटक प्रतिनिधिसभामा गएर कामको अनुभव गरेको छु। यहाँका समस्या के हुन् भन्ने कुरो राम्रोसँग बुझेको छु। मलाई लाग्छ यहाँ मैले नचिनेको नजानेको कुनै टोल छैन, कुनै ओडा छैन। म टुरिस्ट पनि होइन, म यहीँको रैथाने आदिवासी हुँ। आदिवासी भनेको नाक हेरेर जात हेरेर आदिवासी भन्ने किटानी होइन। जो यहाँ पहिल्यैदेखि बसोबास गरेर काम गरेको छ राजनीतिको आदिवासी हुँ म। त्यसमा राजनीतिक आदिवासी भएको हुनाले मलाई सबै समस्या पहिचान छ र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराको पनि जानकारी छ। त्यसो भएको हुनाले मैले यो क्षेत्रको विकास निर्माण र यो ठाउँको चाहिँ सुशासनका निम्ति योगदान गर्न सक्छु भन्ने नै मेरो मूल आधार हो। र यहाँ धेरै कार्यकर्ताहरूले मलाई तपाईँ जस्तै उम्मेदवार चाहिएको हो भनेर सुझाव पनि दिनुभएको थियो। मलाई त हाम्रा प्रतिस्पर्धी पार्टीका इमान्दार मतदाता र कार्यकर्ताले समेत हामी तपाईँको चाहिँ शैली, स्वभाव र योगदान देखेर प्रभावित छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ सुझाव पनि दिनुभयो। त्यसले पनि मलाई चाहिँ प्रेरणा दिएको छ। त्यसो भएको हुनाले मेरो जितको आधार भनेको जनतासँगको घनिष्ठ सम्बन्ध, यहाँको सबै जानकारी, अन्य राजनीतिक पार्टीका नेता कार्यकर्तासँगको पनि मेरो सुमधुर सम्बन्ध र तपाईँहरू जस्ता सञ्चार माध्यमका साथीहरूले पनि बेला बेलामा हाम्रो शैली र हाम्रो कार्यलाई हेरेर हजुरहरूले पनि एउटा साथ सहयोग दिएको कारणले मेरो जितको आधार भनेको यही नै हो। यही आधारमा चाहिँ मैले जित्छु भन्ने मेरो आधार छ। योभन्दा फरक मसँग छैन। मसँग पैसा धेरै छ, पैसा बाँडेर जित्छु भन्ने मेरोसँग छैन। मसँग चाहिँ धेरै बल तागत छ, तागतले त्यसरी जित्छु भन्ने पनि छैन। मलाई चाहिँ जनसमर्थनको तागत र मेरो आत्मबल, मेरो आत्मविश्वास नै मेरो जितको आधार हो। म यही कुरा निवेदन गर्न चाहन्छु। र अब यो हाम्रो ढुङ्गाना सरले राख्नुभएको चाहिँ सभासद विधायक हुन्, विकासको काम गर्ने हो र भन्ने जहाँसम्म कुरा छ, त्यसको लागि यो बजेट बाँड्ने जहाँसम्म चाहिँ सांसद पूर्वाधार विकास कार्यक्रम थियो, त्यसमा मैले अलिकति केन्द्रित किन गर्न चाहन्छु भन्दा त्यो हाम्रो माग होइन, तात्कालीन त्यो कुरा सरकारले ल्यायो, त्यो गरियो। अनि त्यो 3 वर्ष चल्यो त्यो कार्यक्रम, 2074 सालबाट 79 सम्म आउँदा 3 वर्ष चल्यो, 75, 76, 77। त्यो 3 वर्षमा 14 करोड विनियोजन गर्न सकिन्थ्यो। त्यसको फेरिस्त म तपाईँहरूलाई दिन सक्छु। कहाँ बाँड्नुभयो त्यो 14 करोड भन्दा यहाँ यहाँ यो यो कार्यक्रममा बाँडियो भनेर म भन्न सक्छु। त्यहाँ एक पैसा तलमाथि नपर्ने गरी कार्यान्वयन गराउन कोसिस पनि गरियो र त्यो चाहिँ नि कायम गरे पनि सदुपयोग गरिन्छ, त्यो नराख्दाखेरिमा पनि हामी चाहिँ विधायक हौँ, बजेटकै माग गर्ने कुरा हामीले व्यक्तिगत रूपमा विनियोजन गरेर बाँड्नुपर्छ भन्ने कुराको हाम्रो माग चाहिँ रहँदैन। मैले सम्बोधन गरेँ। अनि त्यसपछि विगतमा नयाँ अनुहार किन आएन भनेर हाम्रो हरिजीले राख्नु भएको थियो, त्यो कुरा पनि मैले भने। त्यसो भएको हुनाले अब विकासको मोडेल के हुन्छ भन्दा विकासको मोडेल म अन्तिममा तपाईँहरूलाई भन्न चाहन्छु। पत्रकारज्यूहरू, विकासको मेरो नयाँ मोडेल के हो त भन्दा मलाई भन्नुहुन्छ भने विकास योजनाबद्ध हुनुपर्छ, नीतिगत विकास हुनुपर्छ। पहुँचको भरमा जहाँ पहुँच पुगेको छ, जहाँ प्रभावशाली नेता छ, त्यहीँ मात्रै बजेट लाने काम गर्नु हुँदैन। मन्त्री भइयो, सांसद भइयो भने पनि हामीले प्रतिनिधि सभाको सदस्य भयो भने हाम्रो यो 2 नम्बर क्षेत्रमा 43वटा के छन्, वडा छन्, 5.5वटा पालिका छन्। 5.5 किन भनेको भन्दा ब्यासका 5 र 6 पनि यतै पर्छ, 5वटा त पालिकै छन् सिङ्गो, ब्यासको 5 र 6 पनि छ। त्यसो भएर मलाई सिसाघाटदेखि लिएर मैदी खोला सोल्टी होटलसम्म पूर्व र पश्चिम, दक्षिणको कालीको किनारदेखि उत्तरतर्फको चाहिँ हाम्रो थप्रेकको चाहिँ छेउसम्म, गलेखामसम्म यो सबै कुरा हामीले राम्रोसँग जान्दछौँ। यो सबैतिर चाहिँ समानुपातिक ढङ्गबाट वितरण हुनुपर्छ, नीतिगत हुनुपर्छ, पहुँचको भरमा होइन, नीतिगत हुनुपर्छ, योजनाबद्ध हुनुपर्छ भन्ने कुरामा प्राथमिकताको आधारमा बजेट र योजना छनौट गर्ने कुरा हुनुपर्छ। मेरो विकासको मोडेल यही नै हुनेछ। जादुको छडी मसँग पनि छैन, कसैसँग पनि छैन, तर नीतिगत विकास गऱ्यौँ भने हामी लक्ष्यमा चाँडै पुग्छौँ। तर भद्रगोल गऱ्यौँ भने, पहुँचको भरमा गर्न थाल्यौँ भने यो कहिल्यै विकास हुन सक्दैन। त्यसो भएको हुनाले नीतिगत स्तरीकरण गरेर ठुला योजनालाई सङ्घमा सम्बोधन गर्ने, एकदम तत्काल गर्नुपर्नेलाई तत्काल राख्ने, बिचमा पछि गरेर हुनेलाई पछाडि गर्ने, यसरी प्राथमिकताको आधारमा गरेर जाने हाम्रो मोडेल चाहिँ नि रहनेछ। विकासको नीति हाम्रो यही नै रहनेछ। र अन्तमा सम्पूर्ण पत्रकारज्यूलाई म अनुरोध गर्न चाहन्छु, अहिले हजुरहरूको नजरमा एउटा अब असल, मध्यम र खराब भन्ने कुनै मापदण्ड बनाउनुहुन्छ भने तपाईँहरूको मापदण्डमा पनि एउटा असल नागरिककै रूपमा म पनि पर्दछु। त्यसो भएको हुनाले सूर्य चिन्हमा मतदान गरेर केदार सिग्देललाई विजयी गराउनको निम्ति तपाईँ सम्पूर्ण सञ्चार जगतका साथीहरू, मिडियाकर्मी साथीहरूको पनि सकारात्मक मद्दतको अपेक्षा गरेको छु। तपाईँहरूले मिल्ने सक्नेसम्मको सहयोग पुर्याउनु हुनेछ। मतदानमा प्रेरित गरेर अथवा चाहिँ सम्झाएर अथवा विरोध नगरेर अथवा कम गरेर जे गरी सक्नुहुन्छ सकेसम्म मत प्राप्त गरौँ।
मत प्राप्त गर्न यदि अप्ठ्यारो पर्छ भने सद्भाव दिनुहोला भन्ने निवेदन पनि गर्न चाहन्छु। धन्यवाद।